सम्माननीय सभामुख महोदय, बाँके नेपालको सबैभन्दा बढी गर्मी हुने जिल्ला हो। अहिले त्यहाँको तापमान झन्डै 42 डिग्रीभन्दा माथि रहेको मौसम विभागले जनाएको छ। विशेष गरी गरिब निमुखा तल्लो वर्गका मानिसहरूको जिन्दगी बडो कठिन बनेको छ यो गर्मीको समयमा। अर्कोतर्फ विद्युत आपूर्ति असहज हुँदै गर्दाखेरि झन् ठुलो समस्या थपिएको छ। विशेष वैकल्पिक योजनाहरू केही लागू गर्न सकिन्छ ऊर्जाको सन्दर्भमा भने म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो सँगै तराईका जिल्लाको जनजीवन बडो कष्टकर बन्दै गएको छ। कालो लुगा लगाएर ड्युटीमा खटिने प्रहरीको जिन्दगी त झन् दयनीय देखिन्छ यति बेला हेर्दाखेरि। त्यसैले नेपालगञ्ज, त्यो बाँके निर्वाचन मेरो क्षेत्र लगायत पश्चिम नेपाल र तराईका जिल्लाहरूमा यो गर्मीको सिजनमा हुने यो विद्युतलाई सहज गराउने सन्दर्भमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य खड्ग बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, म आज मेरो जिल्ला जाजरकोटका नागरिकले आगामी वर्षको बजेटमा अपेक्षा गरेका महत्त्वपूर्ण आयोजना सम्मानित सदन मार्फत सरकारसँग माग गर्दछु। जाजरकोट भूकम्प निर्माणका लागि आवश्यक बजेट, नलगाड हाइड्रो पावरको मुआब्जा तथा निर्माण कार्यका लागि आवश्यक प्रक्रिया, भेरी करिडोर, मध्य पहाडी लोकमार्ग, प्रस्तावित लुम्बिनी रारा लोकमार्ग लगायत छेडा बडाबन जुम्ला सडक, थल बाटुले ब्याउलीढुङ्गा जुम्ला सडक, राणागाउँ मछाइना ढुङ्गिल, कालीमाटी बारेकोट जुम्ला, छेडा कचाली साथी बिसाउन हान्ने सल्लाह बारेकोट सडक, बडाबन बडा काँडा खामलेक सुयाडा लिर्ता कार्की गाउँ, बोरा युवर काफल चौलमेल टाकुरी लगायतका महत्त्वपूर्ण सडकहरूमा बजेट विनियोजन गरियोस्। मध्य पहाडी लोकमार्गको भेरी पुल र अन्य पासाघाट खारा लैखम पुलहरू यथाशक्य काम सुरु गरियोस्। यो वर्ष नयाँ मटेला भेरी नदी, दामाचौर भेरी नदी, बालुवा छेडा खोला घरङ्गा लगायतका सडक पुलहरूमा बजेट व्यवस्थापन गरियोस्। जाजरकोट जिल्लाको 50 सयको जिल्ला अस्पतालमा जनशक्ति र उपकरणको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य खड्ग शाही।
सम्माननीय सभामुख महोदय, म सदन मार्फत नेपाल सरकारलाई गम्भीर प्रश्न राख्न चाहन्छु। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी आयोग बनाएको छ, तर जनतामा प्रश्न उठेको छ के यो आयोग निष्पक्ष छ? किनभने यही सरकारमा रहेका प्रधानमन्त्री, मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति छानबिनको दायराभन्दा बाहिर राखिएको छ। जनताले देखिरहेका छन्। सार्वजनिक गरिएको सम्पत्ति विवरण वास्तविक आर्थिक स्रोतबीच आकस्मिक र गम्भीर आशंका देखिएको छ। तर सरकार यी प्रश्नको जवाफ नदिनुको सट्टा अनुसन्धानको ढोका नै बन्द गर्न खोजिरहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्ने आयोगको कार्यक्षेत्र नै सङ्कुचन गर्दैछ। सम्पत्ति शुद्धिकरण विभागलाई आफ्नो मातहतमा ल्याई शक्ति सङ्घर्ष गर्ने दम्म राख्नु हुँदैन। स्वतन्त्र, निष्पक्ष र पारदर्शी रूपमा कार्य सम्पादन गर्नुपर्ने आयोग र विभाग दुवै प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा राखिएको छ। भर्खरै मात्र सरकारको
मान्य सदस्य खिमा विक।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायका राष्ट्रसेवक कर्मचारीहरू 24 घण्टा तराईको 35 देखि 40 डिग्रीको गर्मीमा सडकमा होस् या हिमालको हिमपात लगायत मनसुन नजिकै गर्ने क्रममा बाढी पहिरो डुबा।
सम्माननीय सभामुख महोदय, धादिङ धुनुबेसी नगरपालिका वार्ड नम्बर 9 निवासी सन्तोष राईज्यूको यही वैशाख 22 गते रोजगारीको सिलसिलामा कम्बोडियामा मृत्यु भएको आज 21 दिन बितिसक्दा पनि उहाँको पार्थिव शरीर नेपाल ल्याउन सकिएको छैन। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकार, परराष्ट्र मन्त्रालय तथा सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदै स्वर्गीय सन्तोष राईज्यूको पार्थिव शरीर नेपाल ल्याई परिवारलाई जिम्मा लगाउने व्यवस्था मिलाइदिन जोरदार माग गर्दछु। धन्यवाद। जय पशुपतिनाथ।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्मान्य सभामुखज्यू, यो गरिमामय सदनमा सांसद जनताको आवाज हो, सांसद जनताको प्रतिबिम्ब हो र आज त्यही जनताको प्रतिबिम्ब भएर म बोल्न चाहन्छु। मैले 1990 देखि चाहिँ जब मानवहरूलाई साङ्लामा बाँधेर यो जेलमा गोलघरमा टर्चर दिन्थ्यो। त्यो आवाज उठाउँदै आएको अँध्यारो कुनाबाट मैले बच्चा रेस्क्यु गर्दै ल्याएँ र आज मलाई अहिलेसम्म पनि प्रतिपक्षीका कार्यकर्ताहरू फ्रेमिङ गरेर जुन ट्राफिकर भनिरहेछ, ती ट्राफिकरलाई पक्राउन, रियल ट्राफिकरलाई पक्राउनलाई चाहिँ म के भन्न चाहन्छु यो भरी सभामा भने, आज बाल परिषदबाट चाहिँ बाल अधिकृतहरू हरेक कुना कुनामा पठाएर त्यस्ता माफियाहरूलाई चाहिँ पक्रिनु पर्यो, अनि मात्रै सुशासन कायम हुन्छ यो देशमा। जसले राम्रो काम गर्छ त्यो मान्छेलाई जुन नराम्रो तरिकाले एग्रेसिभ भएर फ्रेमिङ गरिरहेछ, म हिजो पनि कराइरहेको थिएँ, म आज पनि कराउँछु।
मान्य सदस्य एलिजा गुरुङ।
सम्माननीय सभामुख महोदय, सुशासन मार्गचित्र 2082मा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति खारेज गर्ने प्रस्तावप्रति म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विक्रम सम्वत 2036 देखि क्रियाशील यो समिति आज देशभरका करिब 3300 गोम्बा, विहार र चैत्यहरूको अभिलेखीकरण, संरक्षण र व्यवस्थापन गर्ने एकमात्र आधिकारिक सरकारी निकाय हो। यसलाई खारेज गर्नु भनेको केवल संस्था हटाउनु होइन, बौद्ध समुदायको आस्था, संस्कृति र बुद्धभूमि नेपालको पहिचानमाथि प्रत्यक्ष चोट पुर्याउनु हो। सरकारले गुम्बा विकास समितिले गर्ने कार्य पुरातत्व विभागलाई दिने भनेको छ, तर पुरातत्व विभागको कानुनी कार्यक्षेत्र 100 वर्ष नागेका सम्बन्धमा मात्र सीमित छ। त्यसैले सम्मानित सदन मार्फत म सरकारसँग जोरदार माग गर्दछु, समितिलाई खारेज नगरी बरु यसलाई अझ सशक्त र स्वायत्त बनाई बौद्ध दर्शन प्रवर्धन तथा गोम्बा परिषदका रूपमा स्तर उन्नति गरियोस् ताकि गोम्बाहरूको एकद्वार दर्ता, संरक्षण र व्यवस्थापन सुनिश्चित होस्। धन्यवाद।
मान्य सदस्य यशोदा कुमारी बराल।
सम्माननीय सभामुख महोदय, कालीकोट जिल्ला पचालजन्ना गाउँपालिका 8 भैँसीसेनमा अस्ति 8 गते राति गएको पहिरोले 8वटा पसल पूर्ण क्षति भएको छ। दुखित छौँ। सम्बन्धित निकाय र सरकारले क्षतिसहित राहतको व्यवस्था गरिदिन माग गर्दछु। अर्को काठमाडौँबाट सुर्खेत जाँदै गरेको आज राति बस कपिलवस्तुमा अनियन्त्रित हुँदा 38 जना घाइते हुनुभएको छ। उहाँहरूको स्वास्थ्य शीघ्र लाभको कामनासहित उहाँहरूको उपचार गरिदिन माग गर्दछु। अर्को कुरा, कर्णाली राजमार्गमा अहिले चाहिँ दिनका दिन पहिरो जाने क्रम जारी छ। त्यो पहिरो जाने क्रम जारीमा डोजरको व्यवस्था गरी यात्रुहरूलाई सहज बनाइदिन माग गर्दछु। अर्को कुरा, नेपाली जनताको माग छ, प्रधानमन्त्री गणतन्त्रदेखि सम्मानित सदनमा नआउनु भएको र उहाँ कहाँ हराउनु भयो भनेर मलाई भनिदिनु भन्नुभएको छ। उहाँहरूलाई चाहिँ उपस्थित हुन र हाजिर गराइदिन माग गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, गत फागुन 21 गते सम्पन्न भएको निर्वाचन अगाडि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू मेरो गृह जिल्ला बझाङमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ पर्यटन दूत बनेर बझाङ जानुभयो र बझाङको बुङ्गल नगरपालिका बिचगढामा उहाँ बस्नुभयो। उहाँ बसेको रात त्यो दिन हावाहुरी आयो, बिजुली पनि गयो, त्यो भोलिदेखि नेटवर्क, फोनको नेटवर्क पनि चलेन। मैले यो कुरा यहाँ किन भनेको भने बझाङ जिल्लामा जब हावाहुरी जान्छ फोनको नेटवर्क पनि चल्दैन, बिजुली पनि केही दिनसम्म आउँदैन र त्यही बझाङ जिल्ला उहाँ बसेको ठाउँमा चाहिँ 70 मेगावाटभन्दा बढी अहिले विद्युत उत्पादन भइरहेको छ, राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ।